द्वारकामा भएको घटनापछि महाराज युधिष्ठिर ज्यादै दुखी भए। उनलाई यस पृथ्वीमा बस्नै मन लागेन। उनलाई आफ्नो पालो पुगेको अनुभव भयो। एक दिन महाराज युधिष्ठिरले एउटा सभा बोलाउनुभयो। उहाँले देशमा भएका सन्त, महन्त, ऋषि, महर्षि सबैलाई भेला हुन भन्नुभयो। सबैलाई यथोचित सत्कार गरेपछि अब कहिल्यै राज्यमा नफर्कने गरी तीर्थमा हिँड्न लागेको कुरा बताउनुभयो। त्यस सभामा भएका धेरैले महाराज युधिष्ठिरको त्यो इच्छा ठिक होइन भनी भन्न थाले। धेरै जनता खुसी देखिएनन्। त्यहाँ उपस्थित भएका ऋषि महर्षि सबै मौन रहे। उनीहरूलाई महाराजको इच्छा बेठिक लागेन। उनीहरूले महाराजलाई रोक्न चाहेनन्। त्यसैले सबैले उहाँलाई आशीर्वाद दिए। महाराजको इच्छा पूरा होस् भनी कामना गरे। एक दिन शुभ मुहूर्तमा महाराज अत्यन्त साधारण लुगा लगाएर निस्कनुभयो। उहाँसँगै भीमसेन, अर्जुन, नकुल, सहदेव, द्रौपदी सबै निस्किए। सारा सहरभरि हो हल्ला मचियो। आफ्ना प्यारा राजा रानीको दर्शन गर्न मानिसको ताती लाग्यो। धेरैले त आफू पनि महाराजसँगै वनवास जाने इच्छा प्रकट गरे। महाराज युधिष्ठिरले सबैलाई सम्झाई बुझाई गाउँतर्फ फर्काउनुभयो। एउटा कुकुर उहाँको पछि लाग्यो। त्यो फर्कन मानेन। त्यसलाई जे गरे पनि त्यो उनीहरूकै पछि लाग्यो। धर्म सम्झेर महाराज युधिष्ठिरले त्यसलाई साथै लैजानुभयो। बाटोमा पर्ने तीर्थहरू नुहाउँदै पूजा आजा गर्दै पाण्डवहरू उत्तरतर्फ लागे। उत्तर पूर्वमा पर्ने कैलाश र मानसरोवरको यात्रामा उनीहरू हिँडेका थिए। केही दिनपछि उनीहरू मानिस नभएको ठाउँमा पुगे। उनीहरू सुनसान जङ्गलमा पुगे। त्यही जङ्गलको यात्रामा भएको बेला अग्निदेव प्रकट भए। उनले खाण्डव दाहको समयमा अर्जुनलाई गाण्डीव धनु दिएका थिए। उनले त्यो धनु फिर्ता मागे। महाराज युधिष्ठिरले त्यो धनु फिर्ता गर्न अर्जुनलाई भन्नुभयो। अर्जुनले आफूसँगै भएको गाण्डीव धनु फिर्ता गरे। त्यसबेला अर्जुनलाई ज्यादै विरक्त लाग्यो। युधिष्ठिरले उनलाई भगवान श्रीकृष्णलाई सम्झन अराउनुभयो। बल्ल अर्जुनको मन ठेगानमा आयो। समय बित्दै थियो। पाण्डवहरू आफ्नो यात्रामा थिए। कतै उकालो कतै ओह्रालो, भिर पाखा मान सरोवर पुग्न सजिलो थिएन। बल्ल बल्ल उनीहरू गन्धमादन पर्वतमा पुगे। त्यहाँको बदरिका आश्रममा केही समय विश्राम गरे। त्यसपछि उनीहरू कैलाश पर्वततर्फ लागे। कैलाश पर्वत नागेपछि उनीहरू सुमेरु पर्वत पुगे। त्यो पहाड पुरै हिउँले ढाकेको थियो। त्यहाँ पुगेपछि युधिष्ठिरले भने, यो पहाड ज्यादै अप्ठ्यारो छ, यहाँ हिँड्न पनि गाह्रो छ। जो पापी छ त्यो यहाँबाट पार हुन सक्दैन। त्यसैले गाह्रो हुनासाथ थचक्क बस्नु, अगाडि बढ्न नखोज्नु। यति भन्दै महाराज युधिष्ठिर अगाडि बढ्नुभयो। सबैजना उहाँकै पछि लागे। हिँड्दा हिँड्दै द्रौपदीलाई रिँगाटा लाग्यो। उनी हिँड्नै नसक्ने भइन्, थचक्क बसिन्। भीमसेनले भने, दाजु, द्रौपदी लडिन्। युधिष्ठिरले वास्तै गरेनन्। उनको यस्तो कठोर मन भएको देखेर भीमसेन जिल्ल परे। उनले युधिष्ठिरलाई सोधे, द्रौपदी यसरी लड्नुको कारण के हो त? उनले के पाप गरेकी थिइन् र यसरी लडिन् त? युधिष्ठिरले सम्झाउँदै भने, भीमसेन, द्रौपदी विशेष गरेर अर्जुनलाई बढी माया गर्छिन्, त्यसैले यिनी यसरी लडेकी हुन्। यति भनेर उनी सरासर अगाडि बढे। यसरी पञ्च पाण्डवकी एक्ली महारानी द्रौपदी पृथ्वीमा बिलाइन्। यो संसारै यस्तै छ, हरेक प्राणी जन्मेपछि मर्नै पर्छ। जाँदा जाँदै पाण्डवका कान्छा भाइ सहदेव लडे। उनलाई पनि रिँगाटा लागेकाले खप्नै सकेनन्। भीमसेनले फेरि सोधे, महाराज, सहदेव लडे, उनी भिरबाट ढल्दै गए। भन्नुहोस् त, यिनले के पाप गरेका थिए? आफूभन्दा ठुलो विद्वान कोही छैन भन्ने घमण्ड यिनमा थियो। त्यसै घमण्डको कारणले यिनी लडेका हुन्। यस्तै हो, संसारमा घमण्डले पनि लडाउँछ, त्यो पनि राम्रो होइन। त्यसपछि नकुल लडे। भीमसेनले फेरि सोधे, महाराज, नकुल लड्नाको कारण के हो त? भीमसेन, यो पनि घमण्डकै कथा हो। यिनी पनि आफूभन्दा राम्रो कोही छैन भन्दथे, त्यसैले यही लडे। भयो, जान देऊ, संसार यस्तै छ, यहाँ आउनेहरू यसरी नै जान्छन्। यति भन्दा भन्दै महाभारत कालका महान धनुर्धर अर्जुन लडे। बरफै बरफको पहाडबाट लड्नेलाई कसले बचाउने? भिरबाट लड्नेलाई राम राम भन्न सकिन्छ, काँध थाम्न कसले सक्ने? त्यहाँ पनि त्यस्तै भयो। त्यो कालको भिर काट्न गाह्रो पर्यो। भीमसेनले फेरि सोधे, महाराज, अर्जुनले के पाप गरेका थिए र? भीमसेन, यिनी एकै दिनमा सारा शत्रु सखा पार्छु भन्थे, सारा धनुर्धरीलाई आफूभन्दा तुच्छ सम्झन्थे, त्यसैले गर्दा यिनी पनि हामी भन्दा पहिला नै ढले। यस्तै हो, जान देऊ, यस संसारमा काल टार्न सक्ने कुनै छ र? यसरी कुरा गर्दा गर्दै भीमसेन स्वयं पनि ढले।
भीमसेनलाई आफू किन ढले भन्ने कुरा मनमा आयो। त्यसबेला उनले आफ्नो दाजुबाट सहायताको आशा पनि गरेनन्। उनले एउटा नचिनेको मान्छेलाई सोधे झैँ महाराज युधिष्ठिरलाई सोधे, महाराज, म कुन पापले लडे त? तिमी पनि बलमा आफूभन्दा अर्को कोही छैन भन्दथ्यौ, त्यसैले लड्यौ। यति भनी महाराज युधिष्ठिर सरासर अगाडि बढे। अब उनको साथमा त्यही एउटा कुकुर मात्र थियो। महाराज युधिष्ठिर अगाडि बढ्दै गए। एउटा विशाल तलाउको नजिकै पुगे। उनी त्यहाँ पुग्नासाथ एउटा विमान त्यहीँ आइपुग्यो। त्यहाँ देवराज इन्द्र पनि थिए। उनले महाराज युधिष्ठिरलाई विमानमा बसेर स्वर्ग जान विमानमा बस्न अनुरोध गरे। युधिष्ठिरले आफ्नो साथमा आएको कुकुरलाई विमानमा राख्न खोज्दा देवराज इन्द्रले रोक्दै भने, महाराज, यो कुकुर हो, यस्तो अपवित्र जनावरलाई स्वर्ग लगिँदैन। म त तपाईलाई मात्र लिन आएको हुँ। यो सुन्नासाथ युधिष्ठिरले भने, देवराज, कुनै पनि प्राणी अपवित्र हुँदैन। सबै प्राणीहरू आफ्नै कर्मको भोग गर्दछन्। यसलाई लान नमिल्ने हो भने म पनि जान्न। फेरि मेरा भाइहरू द्रौपदी सबै यही सुमेरु पहाडमा लडेका छन्। ती सबैलाई नलगी म मात्र स्वर्ग जाने त कुरै भएन। त्यसैले अहिले म यो विमानमा चढ्नु राम्रो होइन। यसरी महाराज युधिष्ठिर विमानमा बस्न मानेनन्। यस कुकुरले त मलाई नै आफ्नो संरक्षक ठाने जस्तो छ। आफ्नो भक्तलाई त्याग्नु महापाप हो। तपाईको स्वर्गमा यो प्राणी अटाउन्न भने म पनि अटाउन्न। देवराज, त्यसैले मलाई यहीँ बस्न दिनुहोस् भनी त्यो सुन्दर तलाउको किनारमा ध्यान लगाएर बस्न लागे। यस्तैमा एकाएक फूलको वर्षा भयो। महाराज युधिष्ठिरको धर्म र सत्यवादी विचार सुनेर इन्द्र पनि खुसी भए। उनले महाराज युधिष्ठिरलाई भने, महाराज, तपाईको विचार ज्यादै महान छ। पृथ्वीमा भएका मानिसहरूलाई मात्र होइन, अरू प्राणीहरूलाई पनि तपाईले उत्तिकै माया गर्नुभयो। यो ज्यादै ठुलो कुरा हो। यस्तो महानता थोरैमा मात्र पाइन्छ। तपाईका भाइ महारानी द्रौपदी सबै स्वर्ग पुगिसकेका छन्। म तपाईलाई लिन आएको हुँ। यो कुकुर होइन, यो धर्म हो। यो पनि सँगै जान्छ भनी देवराज इन्द्रले सबैलाई स्वर्ग लगे। महाराज युधिष्ठिर स्वर्ग पुग्नासाथ त्यहाँ पनि फूल वर्षन थाल्यो। त्यहाँ पनि उनको भव्य स्वागत भयो। महाराज युधिष्ठिर स्वर्ग पुगे। त्यहाँ पुग्नासाथ उनले आफ्नी महारानी द्रौपदी र भाइहरूलाई भेट्न खोजे। त्यहाँ उनले दुर्योधनलाई भेटे। यसरी नै शकुनी, कर्ण, दुशासनलाई पनि देखे, तर आफ्ना भाइहरू कसैलाई पनि देखेनन्। उनलाई अन्याय भए झैँ लाग्यो। स्वर्गमा पनि पक्षपात र बेइमानी बढे झैँ लाग्यो। उनले देवराज इन्द्रसँग भने, भगवान, अन्यायी, दुराचारी, कपटी, बेइमानी, धूर्त, बदमास सबै यहाँ छन्। मेरा भाइहरू भने म यहाँ कतै देख्दिनँ। होइन, यो कस्तो नियम हो? मैले त बुझ्नै सकिनँ। म यी दुराचारीको साथमा बस्न चाहन्न। युधिष्ठिरको कुरा सुन्नासाथ देवर्षिले भन्नुभयो, युधिष्ठिर, हुन त तपाईँको गुनासो ठिकै होला, तर यो पृथ्वी होइन, यो त स्वर्गलोक पो हो। यहाँ आफ्नै नियम हुन्छन्। पृथ्वीको नियम यहाँ लाग्दैन। फेरि दुर्योधनले लडाईँको बेलामा युद्ध धर्मको पूरा पालना गरेका थिए। सत्य धर्म पालनकै लागि आफ्नो शरीरको पनि वास्ता गरेनन्। त्यसैले उनले केही समयको लागि स्वर्गमा बास पाएका छन्। उनको त्यो धर्म सकिनासाथ उनी फेरि यहाँबाट बाटो लागिहाल्छन्। त्यसैले यसमा कुरा काट्नु राम्रो होइन। युधिष्ठिरलाई सम्झाउँदै देवर्षिले भन्नुभयो, युधिष्ठिर, तपाई जस्तो सत्यवादीलाई पनि यस्तो शत्रुताको बुद्धि कसरी आयो? तपाईमा पनि पूर्ण ज्ञान प्राप्त भएको रहेनछ। एउटा लोकमा भएको झगडा अर्को लोकमा ल्याएर शत्रुताको भाव राख्नु राम्रो होइन। यसका लागि केही समय भए पनि तपाई नरकमा पुग्नै पर्छ। तपाई त्यहाँ पुग्नासाथ तपाईका भाइहरू सबै त्यहाँबाट मुक्त हुनेछन्। नारदको कुरा सुनेर युधिष्ठिरको चित्त बुझ्यो। उनी लुरु लुरु नारदको पछि लागे। युधिष्ठिरलाई आफ्ना भाइहरू भएको ठाउँमा पुर्याइयो। उनी आफ्ना भाइहरूले दुःख भोगिरहेको समयमा स्वर्गमा बस्न चाहँदैनथे। केही समय आफू पनि नर्कमै बस्ने निर्णय उनले गरे। उनी नरकतर्फ लाग्नासाथ त्यहाँको वातावरण नै अर्कै भयो। त्यहाँ पनि चिसो हावा चल्न थाल्यो। त्यहाँ भएका सबै मानव जातिमा सुखको अनुभूति भयो। यस्तो देखेर यमराजले युधिष्ठिर लगायत सबैलाई स्वर्गतर्फ लाग्ने आज्ञा दिए। युधिष्ठिरको साथमा भीष्म, कर्ण, अर्जुन आदि उनका सबै भाइ र रानी द्रौपदी पनि थिइन्।